यो चाहिँ हाम्रो Arc 5 Lite total station स्यान्डिङको यहाँनिर तपाईँले मोडल देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामी अब सर्भेइङ कसरी गर्ने र काम कसरी गर्ने भनेर देखाउन गइरहेछौँ। सबभन्दा पहिले हामी अफ गरेर अन गरौँ यसलाई। पावर अन गरेपछि यहाँनिर हाम्रो मोडल Arc 5 Lite भनेर यहाँ देख्न सकिन्छ। ट्रायलमा गएर अब हाम्रो सबभन्दा अगाडिको नर्मल डिस्प्लेमा आउने भनेको चाहिँ पोइन्ट आइडी भनेर आयो, पिटी आइडी, त्यसपछि आरएचटी भनेर रिफ्लेक्टर हाइट भयो, एचजेड भने हरिजेन्टल एङ्गल र भी भने भर्टिकल एङ्गल। अब यहाँनिर चाहिँ एउटा लाइन जस्तो देख्न सकिन्छ यहाँ स्लोपमा, यो स्लोपको तल यो भनेको चाहिँ हरिजेन्टल डिस्टेन्स भयो। यहाँ यताको यहाँ भर्टिकल साइडमा लाइन देख्न सकिन्छ, यो भने भर्टिकल डिस्टेन्स भयो। यसमा चाहिँ चारवटा पेज छ, यहाँ मात्रै यो चाहिँ फर्स्ट पेज हो। हामीले यहाँ पेज थिच्यौँ भने यहाँ सेकेन्ड पेज आउँछ, त्यो अनुसार यहाँ स्लोप डिस्टेन्सहरू हामीलाई रिक्वायरमेन्ट के हुन्छ त्यो आउने हुन्छ। र हाम्रो फोर्थ पेजमा चाहिँ कोअर्डिनेट छ। हामीले जेनरली अब सर्भेइङहरू गर्दाखेरि चाहिँ कोअर्डिनेटबाट काम गर्दा चाहिँ हामी पेज फोरमा बसेर काम गर्छौँ। यो भयो अगाडिको डिस्प्ले। अल भनेको जब हामीले कोअर्डिनेटहरू सेभ गरेर कामहरू सुरु गर्छौँ त्यसको लागि चाहिँ एकैचोटि मेजर गरेर रेकर्ड गर्नको लागि अल थिचिन्छ। डिस्टेन्स भनेको चाहिँ उसले मेजर गर्छ, रेकर्ड भनेको रेकर्ड गर्ने भयो। यहाँ अर्को नेक्स्ट पेजमा जानको लागि यहाँनिर यहाँ तल एरो दिएको छ। सेट स्टेसन भनेको स्टेसन डिटेलहरू सर्टकटमा हाल्ने भयो। इडिएम भनेको त्यसको prism, non prism mode, seat के के मोड भनेर हुन्छ। हाम्रोमा चाहिँ अब अहिले प्रिजम मात्र भयो, यो चाहिँ प्रिजम मोड मात्र भयो र हामीले यसमा फाइन यसमा राखिदिन्छौँ, यसलाई सेट गरिदिन्छौँ। यहाँनिर सेट हरिजेन्टल जस्तो एङ्गल जिरो सेट गर्नु पऱ्यो भने चाहिँ सेट हरिजेन्टलमा गएर हामी यहाँ जिरो सेट भन्ने हुन्छ। जिरो सेट गरेपछि यहाँनिर तपाईँले हरिजेन्टल एङ्गल जिरो सेट भएको देख्न सकिन्छ। अब मलाई सर्टेन एङ्गल इनपुट गर्नु पऱ्यो भने म यहाँ सेटमा गएर जस्तो 60 डिग्री इनपुट गर्नु पऱ्यो भने म 60 डिग्रीमा इन्टर गरेपछि यहाँ 60 डिग्री एङ्गल आउँछ। यो भयो बेसिक कुराहरू। अब जब हामीले अब आफ्नै जबहरू बनाएर काम सुरु गर्नु पऱ्यो भने चाहिँ सबभन्दा पहिले हामी मेन्युमा जान्छौँ। मेन्युमा गएपछि यहाँ प्रोग्राम भन्ने आउँछ F1मा। F1 थिचिसकेपछि सर्भेइङमा जान्छौँ। F1मा सर्भेइङमा गएपछि सबभन्दा पहिले सेट जब भनेर आउँछ। हामी सेट जबमा गएपछि अब अहिले चाहिँ डिफल्ट भनेर आउँछ। हामीलाई चाहिँ अब नयाँ क्रिएट गर्नु पऱ्यो भने हामी यहाँ लिस्टमा जान्छौँ। F1मा लिस्टमा गएपछि यहाँ न्यू भनेर छैन, त्यही भएर हामी F4मा गएर नेक्स्ट पेजमा गएपछि यहाँ न्यू भनेर आउँछ। न्यूमा गएर अब हामीले अहिले नम्बर आएको छ 01 भनेर, आइएम भन्ने यहाँ थिचिसकेपछि अल्फाबेटमा आउँछ। जस्तो मैले अहिले ABC भनेर जब सेट गरेँ, यसलाई मैले इन्टर गरेर ओके गरिसकेपछि यहाँ हाम्रो एबिसी भन्ने फाइल बन्यो। यसलाई मैले सेलेक्ट गरेर ओके गरेर यहाँ ओके गरिदिएपछि हामी आफै बाहिर निक्ल्यौँ। अब कम्प्लिट भएपछि एस्ट्रिक चिन्ह आयो। अब यो भनेको हाम्रो जबको नाम चाहिँ एबिसी भनेर आयो। अब यसको लागि चाहिँ अब मैले यो पोइन्टको कोअर्डिनेट सेट गर्नु पऱ्यो भने चाहिँ मैले F2मा गएर सेट स्टेसनमा जान्छु। अब उसले स्टेसन पोइन्ट नम्बर माग्यो। सपोज मैले यो बिगिनिङ पोइन्ट सुरु गरिरहेको छु, त्यही भएर मैले यसलाई पोइन्ट नम्बर 1 भनेर लेख्छु, 1। यसलाई डाउन एरो की गरेँ चाहिँ यहाँनिर इएनएच भनेर आउँछ। इएनएचमा गएर मैले यो पोइन्टको कोअर्डिनेट हाल्छु। जस्तो मैले यसलाई 1500 हालेँ, 1200 हालेँ र 1000 भनेर कोअर्डिनेट हालेँ। यसलाई डाउन एरो की थिचेर यसलाई मैले सेभ गरिदिएँ। त्यसपछि उसले इन्स्ट्रुमेन्ट हाइट माग्यो। इन्स्ट्रुमेन्ट हाइट भनेको त यो हाम्रो यो टोटल स्टेसनको यो मिडल पोइन्टसम्मको इन्स्ट्रुमेन्ट हाइट इनपुट गर्नु पऱ्यो। मैले 1.45 भनेर अहिले इनपुट गरेँ। यसलाई मैले डाउन एरो की गरेर ओके गरिदिएँ। त्यसपछि हाम्रो यो पनि कम्प्लिट भएको एस्ट्रिक चिन्ह आयो। त्यसपछि अब हामी F3मा गएर सेट ओरिएन्टेसन गर्छौँ। सेट ओरिएन्टेसनमा गएर अब यहाँनिर दुईवटा अप्सन आउँछ। यहाँनिर चाहिँ हाम्रो ओरिएन्टेसनमा चाहिँ दुईवटा अप्सन आउँछ, एउटा चाहिँ सेट म्यानुअल र एउटा नन पोइन्ट हो। सेट म्यानुअली भनेको चाहिँ हाम्रो तपाईँको एङ्गलबाट काम, एजिमुथबाट काम गर्नको लागि, नर्थको रिफरेन्समा काम गर्नको लागि भयो। र नन पोइन्ट भनेको चाहिँ ब्याक साइडको कोअर्डिनेट थाहा छ भने त्यो कोअर्डिनेटबाट काम गर्नको लागि भयो। इक्जाम्पलको लागि मैले अहिले F1मा जान्छु, सेट म्यानुअलीमा जान्छु। म्यानुअलीमा गएपछि मैले यसलाई पोइन्ट नम्बर 2 भनेर भनेपछि अब रिफ्लेक्टर हाइट कति राख्ने हो, 1.3 भनेर राखिदिएँ। अब एजिमुथ कति डिग्री छ हाम्रो, अथवा हामीले ठ्याक्क नर्थको साइडमा काम गरेको छ भने नर्थको रिफरेन्समा छ भने यसलाई 0 गरिदिँदा भयो। यहाँ जिरो सेट भन्ने अप्सन पनि छ। अब यसलाई सेट गऱ्यो भने यो अनुसार अब हामीले स्टार्ट गरेर काम सुरु गर्न सकियो। इनकेस हामीलाई नन पोइन्ट थाहा छ भने फेरि एकचोटि ट्राई गरौँ। F2मा जान्छौँ हामी। F2मा गएर पोइन्ट नम्बर इन्क्लुड गर्छौँ, पोइन्ट नम्बर 2 इन्क्लुड गरेर डाउन एरो की थिचेपछि इएनएच भनेर आउँछ। इएनएचमा गएर मैले ब्याक साइडको अहिले 1500 थियो भने मैले 1510 हालिदिएँ, 1205 हालेँ र 1000 हालेँ। यो कन्डिसन भनेको चाहिँ हामीलाई ब्याक साइडको कोअर्डिनेटहरू थाहा छ भने यसलाई सेभ गरियो।
यो भइसकेपछि अब हाम्रो अहिलेसम्म यो कामहरू रेकर्ड भएको छैन। रेकर्ड गर्नको लागि मैले यहाँ रेकर्ड भन्ने अप्सन थिचिदिन्छु। उसले चाहिँ वान्ट मोर मेजरमेन्ट भनेर सोध्छ। यो भन्नुको अर्थ चाहिँ हामीसँग अरू पनि ब्याक साइड छ भनेर सोधेको भयो। हामीले चाहिँ जेनरली एउटै मात्र ब्याक साइडबाट काम गर्ने भएकोले यसलाई मैले क्यान्सल गरिदिन्छु। त्यो आधारमा चाहिँ अहिले उसले हाम्रो चाहिँ एजिमुथहरू यो डिटेल दियो, ओरिएन्टेसन डिटेल। यसलाई मैले ओके गरिसकेपछि स्टेसन सेटअप कम्प्लिट भयो। अब मैले काम गर्नको लागि अब मैले सबभन्दा पहिले अब यसलाई हामीले कहाँको मेजर गर्न चाहेको त्यहाँनिर टार्गेट गर्छु। फर इक्जाम्पल मैले 3 नम्बर टार्गेट गरेर यहाँनिर टार्गेट गर्छु र मैले F4मा गएर स्टार्ट गर्छु। F4मा स्टार्ट गरेर डिस्टेन्स गरेपछि यहाँ आउँछ। तर जेनरल हाम्रो यो पेजमा आयो, हामीलाई चाहिने कोअर्डिनेटको पेजमा हुन्छ। त्यही भएर मैले पेजमा चाहिँ थर्ड पेजमा चाहिँ कोअर्डिनेट हुन्छ, त्यो आधारमा हाम्रो कोअर्डिनेट आयो। यसलाई मैले रेकर्ड गरेको थिएँ, रेकर्ड पोइन्ट नम्बर 7 आयो। फेरि मैले डिस्टेन्स गरेँ र यसलाई रेकर्ड गरेँ भने रेकर्ड भएर पोइन्ट नम्बर 8 आयो। सो मलाई अब एकैचोटि सबै काम गर्नु पऱ्यो भने अल पज गरेर अब हाम्रो चाहिँ सबै एकैचोटि मेजर गरेर रेकर्ड गर्नु पऱ्यो भने अलमा गएर गर्छौँ। अब यो पोइन्ट नम्बर 9 आयो, अल गरेर भने पोइन्ट नम्बर 10 आयो। यसै गरी हामीलाई चाहिँ अब ठ्याक्क टार्गेट गर्दै अब कहाँ कहाँको पोइन्ट मेजर गर्नुपर्ने हो त्यो अनुसार सो डिस्टेन्स गरेर यहाँनिर कोड लेखेर कोडमा के हुन्छ ट्री पोल बिल्डिङ जे चाहिने हुन्छ त्यो राखेर रेकर्ड गर्नुभयो भने त्यो अनुसार जाने भयो। अब बेसिकली हामीले गर्ने यही नै भयो। अब अर्को अप्सन भनेको स्टेक आउट भनेको चाहिँ लेआउट पनि भनिन्छ, त्यो चाहिँ पोइन्ट पत्ता लगाउने भयो। त्यसको लागि चाहिँ हामी मेन्युमा गएर एस्केप हानौँ, एस्केप गरेर मेन्युमा गएर प्रोग्राममा गएर स्टेक आउट भन्नेमा जान्छौँ। स्टेक आउटमा गइसकेपछि सेट जब भन्छ। यो भनेको चाहिँ सेम स्टेसन सेटअप जस्तै गरेर सर्भेइङमा गएर स्टेसन सेटअप गरेको जस्तै गरी गर्नुपर्ने हो। सेट स्टेसन र सेट ओरिएन्टेसन एकचोटि गरिसकेको भएर मैले अहिले चाहिँ गरिनँ। मैले सिधै यहाँनिर F4मा गएर स्टार्ट गर्ने भएँ। मैले स्टेसन सेटअप गरिसकेको छु। स्टेसन सेटअप गर्ने प्रोसेस सबै त्यही नै भयो। F4मा गएर मैले यहाँनिर डाउन एरो की हानेर ENH हाल्छु, मलाई खोज्नुपर्ने कोअर्डिनेट हाल्छु। सो मैले अब मलाई 1530 कोअर्डिनेट चाहियो, 1205 चाहियो र 1000को पोइन्ट चाहियो भने चाहिँ मैले यसलाई सेभ गरेर ओके मेरो पोइन्ट चाहिँ अब मैले यसको आधारमा चाहिँ मैले हरिजेन्टल डेभिएसन चाहिँ 45 डिग्री -45 डिग्रीलाई चाहिँ जिरोमा ल्याउनु पऱ्यो र त्यो लाइन अफ साइडमा चाहिँ 30 मिटर चाहिँ म अगाडि जानु पऱ्यो। जस्तो 1 सेकेन्ड, अब मैले यसलाई चाहिँ जिरो सेट गर्छु। यो मेसिनलाई टर्न गरेर हामी एङ्गल र डिस्टेन्स मोडबाट जान्छौँ। पहिले एङ्गललाई जिरो सेट गरेँ, त्यसपछि नर्मल्ली पेसिङ गरेर टेन्टेटिभ मेजर गर्छौँ। एउटा पोइन्टमा पुगेपछि जिरो हुन्छ, त्यसपछि अर्कोमा क्लकवाइजमा फेरि बढ्दै जाने हुन्छ। अब यो हरिजेन्टल एङ्गल डेभिएसनमा चाहिँ 0 डिग्री भइसकेपछि अब हामीले चाहिँ डिस्टेन्स चाहिँ अब टेन्टेटिभ यो लाइन अफ साइडमा चाहिँ 30 मिटर अगाडि जानु पर्यो। त्यसको लागि चाहिँ हामीले हरिजेन्टल एङ्गलको यो जुन हरिजेन्टल क्ल्याम्प छ त्यसलाई चाहिँ चलाउन पाइएन। त्यो भर्टिकल क्ल्याम्पलाई चाहिँ चलाएर टेलिस्कोप मुभ गर्न सकियो। त्यसलाई अप डाउन गरेर टेन्टेटिभ 30 मिटरको रेन्जमा जाने र त्यसपछि मेजर गर्ने। उसले त्यसपछि अब इनकेस 25 मिटरसम्म रहेछ भने उसले चाहिँ अझ बाहिर चाहिँ 5 मिटर भनेर देखाउँछ, बाहिर जानुपर्ने, त्यहाँबाट 5 मिटर जाने। यसरी गर्दै गर्दै हाम्रो एक्ज्याक्ट अब हामीलाई कुन पोइन्ट हो त्यो पोइन्ट चाहिँ पत्ता लगाउन सकियो। अहिले हामीले जेनरल गर्नुपर्ने यति नै भयो। यो डाटा डाउनलोडहरूको लागि चाहिँ मैले अर्को भिडियोमा गर्नेछु।